नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी लैङ्गिक समानताका लागि पुरुष सहभागिता यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री तथा एमाले नेता लालबाबु पण्डित।
नमस्ते।
त्यसैगरी हामीसँग हुनुहुन्छ लैङ्गिक नीति विज्ञ चाँदनी जोशी।
नमस्कार।
त्यसैगरी हामीसँग हुनुहुन्छ लैङ्गिक समानताका लागि पुरुष सहभागिता सञ्जालका संयोजक कपिल काफ्ले।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। त्यसैगरी आजको यस कार्यक्रममा कानुन व्यवसायी हुनुहुन्छ, अधिकार कर्मी हुनुहुन्छ, समाजशास्त्रका विद्यार्थी पनि हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्ति, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। सबैभन्दा पहिला म चाँदनी जोशीज्यूलाई सोध्न चाहन्छु, यो लैङ्गिक समानताका लागि पुरुष सहभागिता भनेको के हो?
यो चाहिँ अलि विशालै सब्जेक्ट छ है। विषयवस्तु हेर्ने हो भने पुरुष र महिला भनेको हामी सानैदेखि रथका दुईटा पहिया भनेको हामीले सुनिरहेको र हामीले धेरैचोटि कोट पनि गर्छौँ त्यो कुराहरू, तर साँच्चीकै छ त भन्ने कुरा चाहिँ फर्केर हेर्न जरुरी छ। र स्पेसली यसो हेर्ने हो भन्दा 50 वर्ष यो क्षेत्रमा काम गरेको हुँदा नि कता कता कस्तो लाग्थ्यो भने चाहिँ महिलाको विकास चाहिँ नि महिलाकै नि जिम्मेवारी हो कि भने जस्तो नि। हुन त नीति पनि बने, नियमहरू पनि बने, कानुन बने, त्यही पनि महिलाको जिम्मेवारी चाहिँ नि महिला मन्त्रालयले नै लिन्छ, महिला एडभोकेटहरूले मात्रै लिन्छ भन्ने एउटा सोचाइ थियो। त्यसैले भर्खर बेजिङ सकेका थियौँ हामीले, Fourth World Conference on Women जुन बेजिङमा भएको थियो नि 1995मा। त्यो वर्ल्ड कन्फरेन्सपछि फर्किँदा हामीले के भने होइन रहेछ, यति धेरै चाहिँ हिंसा हुँदो रहेछ भनेर रिसर्च अलिअलि भइसकेको थियो धेरै विभिन्न क्षेत्रमा। र त्यो बेला कुराकानी गर्दा हामीलाई कस्तो फिल भयो भने चाहिँ एकदम जरुरी छ है यो पुरुषलाई, जुन हामीले एउटा हेर्ने छ नि मर्द भनेपछि बलियो हुनुपर्ने, स्ट्रङ हुनुपर्ने, दुःख दिनुपर्ने, अन्याय गर्नुपर्ने भन्ने एउटा पुरानो एउटा ट्रेडिसनल भ्यू छ नि, त्यो मात्रै होइन है, यस्तो पनि पुरुष हुँदो रहेछन्, यस्ता मर्म बुझ्नेहरू है, महिलाको लागि हितको लागि यति गर्नेहरू रहेछन् भनेर हाम्रो पनि आँखा खुल्यो। र 98मा गएर चाहिँ हामीले ठुलो एउटा ग्लोबल क्याम्पेनै गऱ्यौँ अन भाइलेन्स अगेन्स्ट वुमेन।
हजुर
एउटा कुरा के निस्क्यो भने चाहिँ हामीले अझै चाहिँ रिसर्च चाहिँ गर्नुपर्छ यसमा, फर्म्स अफ भाइलेन्स मात्रै होइन कि कसो गरिकन यसलाई निवारण गर्ने त भन्ने कुरा हेर्नुपर्छ र त्यसमा पुरुषको सहभागिता एकदम हुनु पर्यो।
हजुर, यहाँ चाहिँ युनिफेममा रिजनल डाइरेक्टर भएर पनि काम गरिसक्नु भएको छ,
18 वर्ष।
लामो अनुभव पनि यहाँले बटुल्नु भएको छ। अहिले हामीले हेर्दाखेरि चाहिँ कुन कुन ठाउँमा महिला र पुरुषको बराबर सहभागिता भयो भने लैङ्गिक हिंसा चाहिँ कम गर्न सकिन्छ त?
त्यो भाइलेन्स भन्ने छ नि, जुन हामीले हिंसा भन्छौँ नि, त्यसको चाहिँ कस्ट के हो त? कसलाई त त्यो बिचरी महिलालाई मात्रै पर्ने हो कि त्यो कस्ट, त्यो परिवारले पनि सफर गर्ने हो कि या त्यो कम्युनिटीले सफर गर्ने हो कि, त्यो दुःख चाहिँ कसलाई त राष्ट्रलाई पनि पर्ने हो कि त्यो अभिभारा होइन, कस्ट हो नि।
हजुर
भन्दा अब विदेशको मुलुकहरूले त हेर्न थालिसक्यो भन्दाखेरि मसँग अलिकति डेटा छ, जस्तो कि युएसमा चाहिँ नि $5.8 मिलियन जान्छ अरे वर्षको है।
हजुर,
त्यस्तै गरिकन युकेमा चाहिँ 22.8 बिलियन पाउन्ड्स है खर्च हुन्छ। केमा त भन्दाखेरि कस्ट अफ भाइलेन्समा। त्यो पैसा त बचत हुन्थ्यो नि होइन। महिलाले पनि पुरा सहभागिता दिन सक्यो भने उसको चाहिँ क्यापासिटेट हामीले महिलालाई गर्न सक्यौँ भने चाहिँ नि राष्ट्रको अभिभारा पनि कम भयो नि त, जिडिपी बढ्ने भयो, ग्रोथ रेट बढ्नु भयो, त्यो प्रकारले पनि हामीले हेर्नुपर्छ। हुन त यसो हेर्ने हो भने जुन हामीले महिलाको काम भन्ने गरेका छौँ नि, त्यो महिलाको काम त साँच्चीकै हेर्ने हो भने बायोलोजिकल निड भनेपछि उसले प्रेग्नेन्ट हुन्छ होइन त, बच्चा बोक्छ, बच्चा पाउँछ, दुध खुवाउँछ, त्यो बाहेक चाहिँ अरू जति महिलालाई हामीले काम दिन्छौँ नि त्यो त समाजले दिएको काम हो नि त। पानी बोक्नै पर्छ, घर सफा गर्नै पर्छ, केयर इकोनोमीमा तिमी हुनैपर्छ होइन, घरको म्यानेज गर्नै पर्छ भनेर त कतै लेखेको त छैन।
घरमा महिला सक्षम भयो भने त त्यो घरको परिवारलाई पनि फाइदा हुन्छ नि। समानता र न्याय खोज्दाखेरि चाहिँ परिवार खलबलिन्छ भन्ने पनि हाम्रो जस्तो देशमा अथवा त्यसमा पनि दक्षिण एसियाली देशहरूमा बढी यस्तो मानसिकता छ नि, यसलाई कसरी परिवर्तन गर्ने त?
त्यो चाहिँ हेर्नुहोस्, एउटा कस्तो लाग्छ भने निर्मलाजी, जेन्डर लेन्स भन्छौँ नि, त्यो दुईवटा आँखाले हेर्ने हो कि एउटा आँखा हामी चिम्लेर हेर्छौँ भने आधा मात्रै देख्छौँ नि त हामीले त, होइन, दुईवटा आँखाले हेर्न थाल्यो भने चाहिँ त्यो देख्छौँ नि। त्यो महिला भनेपछि एउटा अर्कै व्यक्तित्व होइन नि त, समाजको एउटा अङ्ग हो, होइन, आमा हो, भोलिको नागरिकलाई तयार गर्ने व्यक्तित्व हो नि त ऊ त, होइन त। देशलाई त उसले धेरै नै ठुलो गुण गरिरहेछ नि, सक्षम नागरिक बनाएर, होइन त। पाएर मात्रै होइन नि, उसले नर्स पनि गरिरहेछ, सक्षम नागरिक पनि उसले बनाइरहेछ र उतातिर हामीले जस पनि दिइरहेछौँ। के गर्छ त महिलाले भन्दा काम गर्दैन भन्छौँ नि, किनकि हाम्रो कन्सेप्ट वेज लेबर, महिनाको अन्तमा चाहिँ पैसा ल्यायो भने काम गरे होइन, र केयर इकोनोमीमा चाहिँ पैसा छैन, त्यसले उसले गरिरहेछ होइन त। भन्दाखेरि हामीले त्यो कुरा चाहिँ बुझ्ने चाहिँ जरुरी छ कि हामीले।
हजुर, म एकैछिन यहाँ रोक्छु। कपिलजी, यहाँ चाहिँ लैङ्गिक समानताका लागि पुरुष सहभागिता सञ्जालको संयोजक पनि हुनुहुन्छ, यो किन आवश्यक भयो भनिदिनुहोस् न।
हजुर, यसलाई हामीले अङ्ग्रेजीमा मेन इङ्गेज अलायन्स नेपाल भनेर भनिरहेछौँ र यसको उद्देश्य घरमा पुरुषलाई सक्षम बनायो, पुरुषलाई स्कुल पठायो, पुरुषलाई चाहिँ कमाउने बनायो, महिलालाई बनाउँदैन, घरको आम्दानी भएन। छोरीलाई स्कुल जान दिएन, छोरीलाई चाहिँ कमाउन दिएन, छोरालाई मात्रै पठायो। भोलि त्यो छोरी बुहारी हुन्छ कतै गएर, त्यहाँ पनि त्यो घर पूर्ण हुन सक्दैन। त त्यसो भएको हुनाले राष्ट्र पूर्ण हुनको लागि, समाज पूर्ण हुनको लागि र परिवार पूर्ण हुनको लागि चाहिँ मेन इङ्गेजको अवधारणा, पुरुष लैङ्गिकताको लागि पुरुष सहभागिताको अवधारणा चाहिँ एकदमै आवश्यक छ। चाहिँ अगाडि बढ्दो।
अहिले हाम्रो सामाजिक यथार्थता कस्तो छ बताइदिनुहोस् न। जुन यहाँले भन्नुभयो हामी पुरुष सहभागितालाई क्याम्पेन त गरिरहेछौँ, तर समाज चाहिँ त्यस्तै छ कि छैन?
समाजमा दुईटा निर्मलाजी बहुत महत्त्वपूर्ण कुरा भन्नुभयो। एउटा म इन्डिकेटर यहाँहरूलाई बताउँ। कुनै बेला केही वर्ष अगाडिसम्म छोरीलाई पनि छोरासर स्कुल पढ्न पठाउँ भनेर ठुल्ठुलो होर्डिङ बोर्डहरू टाँसिरहनु पर्थ्यो, धेरै चाहिँ पिएसएहरू बजाइरहनु पर्थ्यो। हामीले कमसेकम त्यो चाहिँ अलिक कम गरे पनि हुने अवस्थासम्म फड्को मार्यौँ नि त। लामो समयको योगदान, लामो समयको क्याम्पेनिङको कारणले यो सम्भव भएको हो। त अहिले अब हाम्रै मुलुकमा भन्नुहुन्छ भनेदेखि राष्ट्रपति, हाम्रै मुलुकमा भन्नुहुन्छ भने सभामुख महिला भएको अवस्था। हुन त महिला हुँदैमा त्यहाँ चाहिँ उहाँहरूलाई हामीले कस्तो अवस्था सिर्जना गर्छौँ, कस्तो वातावरण बनाउँछौँ, त्यसमा महत्त्वपूर्ण कुरो छ। ती सभामुख भए तापनि कोही पुरुषसँगै सोधेर निर्णय गर्नुपर्ने बनाएका छौँ भने त्यो चाहिँ हाम्रो खास गरिकन यथार्थ रूपले जुन हामीले खोजेको त्यो भएन। होइन भनेदेखि हाम्रो नेपालको सन्दर्भमा हामीले राम्रो इन्डिकेटर्सहरू दिएको अवस्था हो।
अहिले चाहिँ कहाँ ग्याप छ त? अब अहिले पुरुष सहभागिताको कुरा गरिरहेछौँ हामीले, यो घरबाट र राज्यको नीति निर्णायक तहसम्म चाहिँ सहभागिता कसरी गराउने?
के लाभ हुन्छ लैङ्गिक समानताका लागि पुरुष सहभागिता भयो भने तिमीलाई के लाभ हुन्छ? समाजको त कुरो पछि, यो देशलाई के लाभ हुन्छ सोच्नुपर्छ तर पछि। तर तत्कालीन रूपमा मान्छेले के सोध्छ भने कपिलजी तपाईँ मेन इङ्गेजमा लाग्नुभयो भने तपाईँलाई यो लाभ हुन्छ, तपाईँको परिवारमा यो लाभ हुन्छ, तपाईँको चाहिँ परिवार ह्युमन डेभलपमेन्ट इन्डिकेटर्समा माथि आउँछ, तपाईँ सभ्य हुन सक्नुहुन्छ, तपाईँ मर्नुभयो भने पनि शान्तसँग मर्न सक्नुहुन्छ भन्ने खालको त्यो भइसकेपछि तछाड मछाड हुन्छ निर्मलाजी यो लैङ्गिक समानताका लागि अभियान चलाउनको लागि।
हजुर
अहिले त के भइरहेछ भनेर भन्दाखेरि ए महिलालाई अब अधिकार दिइस्, त्यो श्रीमतीलाई धेरै कुराहरू तैँले उसको कुराहरू सुनिस्, तँलाई टाउकामा टेक्छ, संस्कार त्यस्तो, टाउकामा टेक्छ, ए टाउकामा टेकाउँदिनँ भन्छ, ऊ चाहिँ अन्नेसेसरी ऊ पनि एक्सप्लोइट भइरहेछ।
हजुर, हामीसँग पूर्व मन्त्री पनि यहाँ हुनुहुन्छ लालबाबु पण्डितजी।
हेर्नुहोस्
लैङ्गिक समानताका लागि पुरुष सहभागिताको पनि कुरा गऱ्यौँ। म यहाँको व्यक्तिगत कुरा सोध्न चाहन्छु, यहाँले घरको लागि कति समय दिनुहुन्छ दैनिक?
अब यो घर परिवारको लागि दिने समय समयअनुसार फरक पर्दो रहेछ। जस्तो सार्वजनिक कार्यक्रम कम भयो भने घरको निम्ति अलिकति बढी समय हुन्छ। सार्वजनिक कार्यक्रमहरूमा अलि बढी चाहिँ जाने अवस्थाहरूमा हामी धेरै ठाउँमा चाहिँ जान मिल्ने ठाउँमा हामी सँगै जान्छौँ। आज पनि म सँगै छु।
हजुर,
तर यदि एक्लै सहभागिता चाहिँ जनाउनु पर्ने ठाउँहरू छन् भने त्यतिखेर चाहिँ त घर बाहिरको समय बढी दिनुपर्ने अवस्थामा घरमा चाहिँ स्वाभाविक रूपमा कम समय हुन्छ। तर घरमा कुनै पनि यस्तो काम छैन जुन घरेलु काम, जुन काममा मात्रात्मक रूपमा कहिलेकाहीँ फरक होला, तर आफूले नगरेको, गर्न नचाहेको अथवा मन नलागेको कुनै कामै छैन।
भनेपछि बिहान बेलुकाको घरको काममा यहाँको सहभागिता हुन्छ,
हुन्छ, सहभागिता हुन्छ।
के के गर्नुहुन्छ भनिदिनुहोस् न।
म अहिले परिवार यहीँ हुनुहुन्छ। म 44 वर्षको उमेरमा हामी दाम्पत्य जीवन सुरु गऱ्यौँ। त्योभन्दा अगाडि घर बढार्नेदेखि लिएर बजार गर्नेदेखि लिएर तरकारी किन्नेदेखि लिएर अनि भाँडा माझ्नेदेखि लिएर भात पकाउनेदेखि लिएर साथीभाइहरू आउँदा म त्यतिखेर दुईचोटि सांसद भइसकेका थिएँ।
भनेपछि बिहा नगर्दा मात्रै गर्नुहुन्थ्यो मन्त्रीज्यूले?
होइन, मैले त्यतिखेर एक्लै गर्थेँ।
अनि हजुर,
आज परिवार पनि भएको कारणले गर्दाखेरि मैले त्यो कामलाई चाहिँ त्यता अलि तुलनात्मक रूपमा कम र बाहिरी काममा चाहिँ अलि बढी व्यस्त भएको कारणले गर्दाखेरि गर्दिनँ भन्ने होइन, तर मात्रा फरक भएको छ।
भनेपछि अहिले खाना पकाउनु हुँदैन यहाँले?
किन नपकाउनु? पकाउँछु, आवश्यक परेको दिन पकाउँछु, आवश्यक परेको दिन लुगा धुन्छु, आवश्यक परेको दिन कुचो लाउँछु, बजार पनि जान्छु, तरकारी किन्न जान्छु।
कहिले कहिले आवश्यक हुन्छ, कहिले कहिले आवश्यक, तपाईँको आवश्यक कहिले कहिले हुन्छ यहाँको घरमा?
हो, कुनै दिन जस्तो म साथीहरूसँग गफ गरिरहेको हुन्छु, मिटिङहरूमा लागिरहेको हुन्छु, त्यतिखेर म भात पकाउँछु भन्ने त म सक्दिनँ, होइन? अथवा अरू घरायसी काम त जो फुर्सतिलो स्थितिमा रहने स्थिति हुन्छ त्यहाँबाट सुरु गर्नु। म फुर्सतिलो स्थिति छ भने मैले गर्ने हो, परिवार फुर्सतिलो स्थितिमा रहने हो भने परिवार रहने हो। हामी दुइटै नभएको बेलामा मेरो छोरी छन्, छोरीले पनि भात पकाउँछिन्, सब काम गर्छिन्। त्यस कारणले काम यो यसले गर्नु हुँदैन भन्ने मान्यता नै छैन। तर हाम्रो समाजमा केही मान्यताहरू छन्, त्यो मान्यताहरू तोड्न जरुरी छ। हामी तिज मनाउँछौँ नि, विभिन्न चाडपर्व मनाउँछौँ नि, अझै विवाह गर्ने दिनमा खुट्टाको पानी खाने चलन छ नि र व्रत बस्ने चलन छ नि त। श्रीमतीले चाहिँ दिनभरि भोकै बस्नुपर्ने चाहिँ श्रीमानको निम्ति छ, श्रीमतीको निम्ति चाहिँ दिनभरि चाहिँ व्रत चाहिँ श्रीमानले बस्नुपर्ने दिन त चलाएको छैन हाम्रो संस्कारले। त्यस कारणले गलत संस्कारहरूलाई तोडेर हामी समान रूपमा मिलेर अगाडि बढ्ने गरिकन अगाडि बढेनौँ भने जति ढिलो हुन्छ परिवर्तन त्यति नै। हामी आफू आफ्नो ठाउँको त धेरै कुरा गर्छौँ, संसारमा सबभन्दा बढी स्वतन्त्रता छ भन्ने ठान्ने अमेरिकामा कहिले कसैले उठाए महिला राष्ट्रपति कहिले भयो भनेर? कसैले उठाएको छ? दुनियाँको कुनै कुनै अभियन्ताले उठाएको छैन। अझै नेपालमा 2015 सालमा भोट हुँदाखेरि महिला र पुरुषलाई बराबर मतदानको अधिकार हो। स्विजरल्यान्डमा 1993मा मात्र सबै महिलाहरूलाई चाहिँ भोटिङ राइट दिएको। हामी सुन्दर विकसित त देख्छौँ, तर त्यहाँभित्र पनि चाहिँ असमानता हुन्छ। तर हामी कुनै पनि ठाउँको असमानतालाई हामी बोक्न चाहँदैनौँ। हामी हाम्रो असमानतालाई, हाम्रो विभेदलाई हामी समाप्त गर्न चाहन्छौँ। यही सन्दर्भमा कानुनी रूपमा, व्यवहारिक रूपमा समाधान गरेर हामी अगाडि बढ्नु छ।
राज्य निकायमा त 47 सालमादेखि लिएर अहिले आएर 72 सालसम्म आउँदाखेरि चाहिँ महिलाको सहभागिताको प्रतिशत बढेको छ, तर घरको कामको बाँडफाँडमा त पुरुष सहभागिता त अहिले पनि बढेको छैन नि त।
अहिले पनि म देख्छु कतिपय कम्युनिटी समुदायमा, म चाहिँ तराई मधेसबाट घुँघट तान्ने चलन घर बाहिर निक्लिनु हुँदैन। कति प्रतिशत छ अब त घटेर गयो नि त। अहिले पनि राजवंशी समुदायमा प्रमुख निर्णायक भूमिका महिलाहरूको हुन्छ। अझै पनि जनजाति, पहाडको जनजाति समुदायमा गुरुङमा अझै पनि महिलाको चाहिँ पुरुषभन्दा तुलनात्मक रूपमा बढी छ, तुलनात्मक रूपमा फर्को मार्दैछ। र मलाई विश्वास छ कि छिट्टै नेपालमा विभेदको अन्त्य, पुरै अन्त्य त होइन, तर के हो भने अन्त्यको नजिक पुग्छ।
हजुर, म मन्त्रीजीलाई एकैछिन यहाँ रोक्छु। श्रीमतीजी पनि आउनु भएको छ, म उहाँसँग पनि कुराकानी गर्छु।
म बिमला महतो पण्डित हुँ होइन।
हजुर
अब
बिमलाजी, अघि हाम्रो मन्त्रीजीले के भन्नुभएको छ भन्दा म भ्याएको बेला घरमा सघाउँछु, परेको बेला चाहिँ म घरको काम पनि गर्छु।
हजुर,
उहाँले घरको काममा कति बाँडफाँड गर्नुहुन्छ, उहाँको सहभागिता के केमा हुन्छ,
अब मैले भएको बेला म गरिहाल्छु। उहाँ असाध्यै व्यस्त हुनुहुन्छ अहिले चाहिँ नि गर्न भ्याउनुहुन्न नभएको र भ्याएको बेला गर्नुहुन्छ। म पनि समाजसेवी, अब राजनीतिमा लागेमा चाहिँ कहिले मिटिङहरूतिर जाँदाखेरि म आइपुगेन भने उहाँले खानाहरू पकाउनुहुन्छ। अब त्यही नै हो नि, सघाउनु पऱ्यो नि त। अनि उहाँले नै गर्नुपर्छ भनेर म चाहिँ त्यो बसिरहेको मान्छेले उहाँलाई कुर्ने कुरा त आउँदैन। अब म नभएको बेला उहाँले सघाउनुहुन्छ। उहाँ त्यस्तो धेरै व्यस्तको कारणले त्यति हुन भएको बेला चाहिँ गर्नुहुन्छ काम चाहिँ। त्यो हाम्रो यो गर्नुहुन्न, ऊ गर्नुहुन्न होइन।
के के गर्नुहुन्छ भनिदिनुहोस् न।
यो भन्नु त भ्याइदिनु भयो भने कपडा धुन नि उनी धोइदिइहाल्नुहुन्छ। अब कहिलेकाहीँ मैले धोएँ भने म सुकाउँछु भन्नुहुन्छ होइन। अब खानाहरू म पकाउनु गएँ भनेदेखि चाहिँ नि अब उहाँले तरकारी काट्ने ओर्ने फुर्सद भएको बेला है, फुर्सद नभएको बेला अब गर्नै पर्छ नि। फेरि मलाई कस्तो लाग्छ भनेदेखि घरको काम चाहिँ नि अब म फुर्सदिलो छु, मै गर्छु, नगरे नि हुन्छ जस्तो लाग्छ क्या। त्यो नमिलेको खन्ना पो गरेन भने त अब सकेर गर्ने बेलामा त मैले भ्याएको बेला मै आफै गरिदिन्छु। त अरूको जस्तो म पुरुष हुँ, म यो गर्नुहुन्न होइन, मेरो लुगा तिमीले नै धुनुपर्छ, तिमीले नै पट्याइदिनुपर्छ, तिमीले नै मिलाएर म बाहिर जानुपर्छ, त्यस्तो उहाँमा चाहिँ छैन नभएको कुरो।
बिमलाजी, अहिले यहाँ के गर्नुहुन्छ?
अहिले चाहिँ नि म अब अहिले त उनै छैन, अब कमिटीतिर छु अनि घरमै छु, अलिक फुर्सदी पनि छु अहिले त अलिअलि।
हजुर, हामीले थाहा पाएअनुसार यहाँ पनि राजनीति गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ।
म के अरे मेरो यहीँ नै हो, यही वडै हो, स्वयम्भू भैँसपाटी वडा नम्बर 4 हो मेरो। मेरो जन्मै यहीँ, पुर्खौली नै यहीँ हो।
हजुर,
अनि 54 सालमा म यही वडाको वडा अध्यक्ष नै थिएँ।
यहाँ पनि राजनीति गर्नुभयो, लालबाबु पण्डितजीले पनि राजनीति गर्नुभयो।
हजुर
उहाँ चाहिँ अहिले एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ, मन्त्री पनि बन्नुभयो उहाँ।
हजुर हजुर।
तर तपाईँ चाहिँ त्यही राजनीति गरेर आउनुभएको व्यक्ति, अहिले म घरै बस्छु, मेरो के अरू केही पनि काम छैन, म पकाइरहन्छु भन्दाखेरि चाहिँ कता कता विभेद भएन?
होइन, त्यो भएको छैन, कसरी हुनु विवेक त। अब स्थानीय चुनाव भएको थियो, ऊ भइदियो, त्यहाँबाट भएको छैन। अब दुईजना अगाडि बढ्दा पनि अलिकति उहाँ गर्दै हुनुहुन्छ, म पनि गर्दैछु नि। म कमिटीहरूमा त छु त, म हिँडी नै रहन्छु जहिले पनि
उहाँ तपाईँले भन्नुभयो उहाँले चाहिँ भ्याउनुहुन्न, भ्याएको बेला गर्नुहुन्छ, म त फुर्सदिलो छु, मैले त गरिहाल्छु नि घरको काम भनेर भन्नु।
होइन। अब उहाँ मन्त्री हुनुभयो हो कि होइन, अनि धेरै जस्तो कार्यक्रममा जानुहुन्छ, अनि उहाँको त त्यो भयो नि त, म त मन्त्री भएको छुइनँ, अनि त्यो कार्यक्रमतिर जानु पर्दैन, अनि कसरी त त्यो त
अनि मन्त्री हुनका लागि त अलिकति राजनीतिमा दौडधुप नगरी त मन्त्री भइँदैन नि, होइन र? खानै पकाएर मात्रै बसेर त मन्त्री भइँदैन नि।
भइँदैन त। म पनि लाग्दैछु, गर्दैछु, हिँड्दैछु। अब यस्तो हुन्छ नि त राजनीतिमा दुवैजना एकैचोटि त अलिक गाह्रै पनि हुन्छ नि त। अब फेरि अब यही हो कि प्रश्नहरूमा यस्तो दुवैजना एकैचोटि दिए पनि उसको श्रीमती दियो श्रीमान दियो हुन्छ, नहुँदाखेरि पनि श्रीमान अगाडि बढ्यो श्रीमती पछाडि भन्ने हुन्छ। यो जता गरे पनि सुख हुँदैन। यो जुन कुरा पनि दुई कुरा हुन्छ कि सँगसँगै अगाडि बढ्यो भने ऊ फलानाको दुवैजना लु यसरी देश बन्छ भनिदिन्छ। अनि एउटा मान्छे अगाडि बढ्यो होइन, उहाँलाई सकाइदियो, यस्तो हुन्छ नि, उहाँलाई मैले सकाइदियो भने उहाँले राम्रोसित ढुक्कले गर्नु पाउनुहुन्छ, फेरि पछि मेरो रोल आउला। दुईजना तछाड मछाड गर्दैमा त हुने होइन नि त। अब हामी दुवैजना थियौँ नि, ल हेर फलानाको दुईजना ल भन्छ, ऊ हाँसी व्यङ्ग देखाउँ त्यस्तै हुन्छ। अब एकजना अगाडि बढ्यो एकजना राम्रोसित गर्न दियो पनि ल तपाईँ किन पछाडि हुन्छ कि, यिनै पनि ऊ हुन्छ होइन, फुर्सद हुन्छ, मेरो पनि पालो आउँछ, म पनि गर्छु, त्यो केही पनि छैन।
भनेको यहाँको पालो आएपछि म उहाँ लालबाबु पण्डितजी घरमा बसेर सघाउनुहुन्छ।
अनि म बिजी हुन्छु फेरि, हो त त्यही त हो नि।
हजुर हजुर, यहाँ धेरै अरू सहभागीहरूलाई पनि मैले देखिरहेको छु।
हो।
नमस्कार, म कृष्ण थापा। विपन्नतामा समानता छ, विपन्न परिवारमा समानता छ। पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो, यो सम्पन्न परिवारमा असमानता छ। यहाँ चाहिँ नि जहाँ पढे लेखेका मान्छेहरू छन्, जहाँ धेरै पढे लेखेका मान्छेहरू छन्, यो चाहिँ नि पढे लेखेको परिवारमा आइसियो र खाइसियोस् हुन्छ, पढे लेखेको परिवारमा र सम्पन्न परिवारमा। तर यो चाहिँ विपन्न परिवारमा जो बिहान बेलुका छाक टार्ने परिवारमा चाहिँ समानता हुन्छ, खाना पनि समान खान्छन्, काम पनि समान गर्दो रहेछन्। अब फेरि चाहिँ नि प्रश्न के आउला भने सबै विपन्नता भयो भने पो समानता हुँदो रहेछ कि भन्ने प्रश्न आउला। तर के हो भने संस्कार बसाल्नको लागि संस्कार चाहिँ नि गलत अभ्यास भएको चाहिँ सम्भ्रान्त परिवारबाटै छ। श्रीमानले चाहिँ तिमी भन्दाखेरि स्वीकार्ने, अनि आफूले चाहिँ खाइसियोस् र गइसियोस् भन्ने, अनि त्यसपछि त्यो स्कुलिङ चाहिँ के हुँदै जान्छ, तपाईँको छोरीमा पनि, तपाईँले बिहा गरेको छोरीमा पनि अन्त जान्छ, अनि तपाईँको बुहारीमा पनि अन्त जान्छ। त्यो हुँदै हुँदै जाँदा अनि के हुन्छ त भन्दाखेरि पुरुषलाई चाहिँ मान्नुपर्ने रहेछ।
यो चाहिँ देउता रहेछ, उसलाई चाहिँ खाइसियोस् गइसियोस् भन्नुपर्ने रहेछ। अनि महिलालाई चाहिँ नि तँ भने नि हुने रहेछ, तिमी भने नि हुने रहेछ भन्ने खालको संस्कार डेभलप हुन्छ।
हजुर कृष्णजी, तपाईँ के गर्नुहुन्छ भनिदिनुहोस् न। तपाईँ
मैले चाहिँ अहिले समाजमा चलिरहेको मिसेसलाई चाहिँ तिमी नै भन्छु, तपाईँ भन्दिनँ, किनभनेदेखि चाहिँ अभ्यास नै त्यस्तो छ।
हजुर हजुर, तपाईँको श्रीमतीले के भन्नुहुन्छ?
मेरो श्रीमतीले मलाई तपाईँ मात्रै भन्छ।
अनि यो अभियन्ताहरूले नि परिवर्तन गर्नु भएन भने नि परिवर्तन कहाँबाट हुन्छ त?
हो, मैले चाहिँ नि यहाँ निर्मलाजीलाई चाहिँ नि यहाँ कहाँनिर उ गरेँ भने अब हामी एउटा यो लेभलको यो एजको मान्छे
तपाईँले सार्वजनिक रूपमा भन्न सक्नुहुन्छ आजदेखि म मेरो श्रीमतीले पनि मलाई तिमी भन्दा मलाई स्वीकार्य हुन्छ, अथवा उनले तपाईँ भन्यो भने म पनि भन्छु भन्ने सुरु।
होइन, त्यसमा चाहिँ नि मैले चाहिँ नि त्यो मेरो श्रीमतीले मलाई तिमी भन्दाखेरि म रिसाउँदिनँ, रिसाउनु हुँदैन, यदि म अभियन्ता हो भने रिसाउनु हुँदैन। तर अब हामी जस्तो यो एजका मान्छेको ह्याबिट बसिया छ कि एउटा चाहिँ ह्याबिट बसिया छ, मैले श्रीमतीलाई तपाईँ भन्नु पऱ्यो भने मेरो सारा गुम्छ भन्ने एउटा ह्याबिट बसिया छ। त्यसैले म फ्युचर स्ट्राटेजीको लागि, भविष्यको रणनीतिको लागि चाहिँ के भन्छु भने अब चाहिँ हाम्रा बालबालिका जो चाहिँ नि किशोर किशोरीहरू छन्, जो पढ्न भर्खरै स्कुलमा चाहिँ सुरु गरेका छन्, 7 क्लासदेखि माथि संस्कार सिक्छन् र कलेजमा संस्कार सिक्छन्, उहाँहरूलाई चाहिँ हामीले के स्कुलिङ गर्न पर्यो, के प्रशिक्षण गर्न पर्यो भनेदेखि चाहिँ महिला पुरुषको बिच पनि समानता छ र हामीले कामहरू पनि अभ्यास चाहिँ समानता रूपमा गर्न पर्यो भन्ने एउटा रणनीति ल्याउने काम चाहिँ हामीले गर्नु पर्यो। यो गरियो भने राम्रो हुन्छ।
हस्
म कविता राणा मगर र मैले यहाँ मन्त्रीज्यूलाई पनि क्वेसन राख्न चाहेँ। उहाँले बिहाको टाइममा मात्र सघाउँछु भन्नुभयो, आखिर कर्तव्य त थिएन रहेछ नि त होइन? बिहाको टाइममा मात्रै सघाउने कर्तव्य नहुँदाखेरि कता कता हामीलाई पनि यो कर्तव्यबाट टाढिएको हो कि जस्तो खालको महसुस भयो। र हाम्रो चाँदनी दिज्यूले भन्नुभएको छ बिचरी महिला, तर यो शब्दहरू पनि हामी कता हटाउने हो कि जस्तो पनि लाग्यो। हामी बिचरी होइन, हामीलाई महिलालाई खै त त्यो अवसर।
म बेनुमाया गुरुङ आफ्नै कुरा गर्न चाहन्छु। मेरो श्रीमानले मलाई तपाईँ नै भन्नुहुन्छ, म नि तपाईँ भन्छु होइन। हुन त कतिपय उसको हिसाबले पनि फरक होला, तर उहाँले तपाईँ मात्र होइन, त्यस्तै पऱ्यो भने कहिले कहिले प्रायः जसो मलाई म्याडम पनि भन्नुहुन्छ होइन। त्यो पहिला पहिला मलाई पनि अलिकति लाग्थ्यो, तर अब यो मेरो लागि एकदम सहज, उहाँले पनि सहज। तर एउटा प्र्याक्टिसको अभ्यास गऱ्यौँ भने त्यो सुरु आफैबाट गर्नुपर्छ र घरबाटै सुरु गर्नुपर्छ। केही समय हामीले अप्ठ्यारो लाग्ला, तर त्यो चाहिँ हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर, यहाँले घरमा भन्नुभयो तपाईँ भन्ने शब्द चाहिँ दुवैजनामा एकअर्कामा प्रयोग हुन्छ, घरको काममा चाहिँ कतिको सघाउनुहुन्छ?
हजुर हजुर, एकदमै। हुन त हाम्रो कतिपय यो हामी जात जातिको हिसाबले पनि अलिकति फरक हुन्छ र हामी दुइटै वर्किङ भनौँ न कामकाजी नै भएको कारणले यसमा त हाम्रो 50-50 जस्तै नै हुन्छ। त्यो भएर हामी त शनिबार दुईजनै मिलेरै लुगामा साबुन लगाउनेदेखि लिएर सुकाउनेसम्म। तर प्रायः जसो कहिले कहिले कस्तो देखिन्छ, बढी सहरतिर मैले आफै पनि हेरेको छु, भित्र चुक्कल लगाएर श्रीमानले लुगा धोए पनि छतमा सुकाउनको लागि श्रीमतीले पठाउने, किनकि छरछिमेकले हेर्ला र के भन्ला होइन भन्ने चलन मैले स्वयं पनि अनुभव गरेको छु।
तपाईँहरू चाहिँ दुवैजना जानुहुन्छ लुगा सुकाउन?
एकदमै हामी छतमै बसेर लुगा धुन्छौँ।
हजुर,
मेरो नाम मालती पुरी हो। म चाहिँ वर्कसपमा काम गर्छु। हाम्रो चाहिँ वर्कसप छ, मोटरसाइकल वर्कसप हो, पुलचोकमा छ हाम्रो। हामी दुवैजना त्यहीँ काम गर्छौँ, सँगै गर्छौँ। हामीले काम गर्दै आएको भयो धेरै वर्ष। मैले सुरु गरेको चाहिँ 10-12 वर्षै भइसक्यो होला। त्यति बेलादेखि म वर्कसपमा काम गर्छु। त्यहाँ कति मान्छेहरू आउँछ, सबैले तारिफ गर्छ, राम्रो छ, तपाईँ एउटा महिला भएर यो वर्कसपमा यस्तो हेभी काम गर्नुहुन्छ तपाईँ भनेर गर्छ। कति पुरुषहरू आउँछ, उनीहरूले चाहिँ केटी मान्छेले गरेको हुँदैन, नछुनुहोस् मलाई भन्छ मान्छेहरूले। हामी घरमा पनि हामी दुईजनै मिलेरै काम गर्छौँ।
भनेको घरको काममा पनि समान बाँडफाँड हुन्छ।
बाँडफाँड हुन्छ हाम्रो।
हजुर, तपाईँको श्रीमान आउनु भएको छ?
आउनु भएको छ उहाँ।
हजुर, उहाँसँग कुरा गरौँ न। हजुर, तपाईँ के के काम गर्नुहुन्छ घरमा?
कहिले ऊ त अब अरू काममा गइरहेछ, घरमा अब खाना बसालेर बाहिर गएछ भने सिटी बजिरह्यो भने बन्द त गर्नु पऱ्यो। अब उसले बसाले हो म वास्ता गर्दिनँ भन्ने कुरो भएन। म नेटमा खेलिरहे पनि सिटी बज्यो ऊ भनेर जाँदैन होइन, तै पनि मैले हेर्ने कर्तव्य मेरो हो होइन। उसले गरेको काममा सहयोग गर्ने हो
वर्कसपमा त उहाँ पनि यहाँ सँगसँगै जानुहुन्छ, समान काम गर्नुहुन्छ, तर घरमा चाहिँ यहाँ परेको बेला मात्रै गर्नुहुन्छ। यहाँले नि पकाउन चाहिँ कहिले अगाडि सर्नुहुन्न?
होइन। अब त्यो होइन, कस्तो कस्तो हुन्छ भने म अलिकति एक्लै बसेको स्वभाव भएर मलाई जस्तो पनि चल्ने, उसलाई जस्तो पनि नचल्ने, भान्सामा त्यति चलाउनु म, किन मैले चलाएँ भने जस्तो पनि चलाइदिन्छु म।
उहाँले चलाउनु दिनुहुन्न?
उहाँले चाहिँ तपाईँ अलिक जाँगर लाग्दैन, राम्रो गर्नुहुन्न, म गर्छु भन्छ होइन। तर मलाई जस्तो पनि आज नुन हाल्न बिर्सेर चल्यो, खानेकुरा मिठो भएन चल्यो, आज लुगा आइरन लाग्छ चल्छ छोडिदियो। त्यो मलाई चाहिँ जस्तो पनि चल्ने भएर मभन्दा बढी उसले हेल्प गर्छ मलाई।
ए भनेपछि
म त्यो हेऱ्यो भने त हिसाबमा हेऱ्यो भने त हेल्प त मेरो कम छ। वर्कसपमा मसँगै बिहान 7 बजे आउँछ उसले, 7 बजे आएर बेलुकासम्म लगभग लगभग 6 बजीसम्म बस्छौँ हामी होइन, त्यो बेलासम्म सँगै हुन्छ उसले। यति कि त्यो वर्कसपमा चाहिँ उसले हेल्प नगरे भए सायद आज मैले बन्द गर्नु पर्थ्यो कि हिजो आज काम गर्ने मान्छेको अभाव छ।
धन्यवाद यहाँलाई। म एकैछिन चाँदनी जोशीजीलाई सोध्न चाहन्छु। यहाँ हामीले धेरै कुरा सुन्यौँ, यो हामी लैङ्गिक समानताका लागि पुरुष सहभागिता भन्दा चाहिँ घरदेखि राज्यको नीति निर्णायक तहसम्म पनि परिवर्तन त हुनु जरुरी छ नि, होइन?
एकदमै जरुरी छ। र अङ्ग्रेजीमा भन्छौँ नि, च्यारिटी बिगिन्स एट होम भन्छौँ नि, च्यारिटी चाहिँ घरैबाट सुरु हुनुपर्छ।
हजुर
हामीले महिलाहरूलाई उसले भन्नुहुन्थ्यो कि आशीर्वाद दिँदाखेरि के भन्छौँ त हामी भन्दाखेरि सदा सौभाग्यवती रह भन्छ अरे कि। भन्दाखेरि के भन्यो भने चाहिँ तिमी आफ्नो पोइभन्दा अगाडि मर भने नि त, त्यो त सराप हो नि त, होइन त, सदा सौभाग्यवती हो भनेर उसले सराप दिइरहेछ, तर उसलाई थाहा छैन कि उसले सराप दिइरहेछ भनेर है। त्यो एउटा। अनि अर्को चाहिँ दुधो नहाओ पुतो फलो भन्छ अरे कि, एउटा भनाइ नि हाम्रो पनि भन्छ नि, छोरा नि पाओस् भन्छ नि भन्ने चलन भन्दाखेरि त्यो यति भइसक्यो, यति जेनेरेसनदेखि भइसक्यो कि देखिँदैन कि। अघि व्रतको कुरा चाहिँ हाम्रो मन्त्रीजीले पनि भन्नुभयो, हामी सुन्यौँ पनि। मेरो छोराले आज पनि उसको श्रीमती पनि ऊ पनि तिजको व्रत बस्छ, तर दुईजनाले नि खाना खान्नन्। अब त्यसलाई तपाईँले के भन्नुहुन्छ है? It depends. मैले भन्न खोजेँ च्यारिटी भनेको घरैबाट सुरु हुन्छ, घरबाट सुरु हुन्छ, तर हामीलाई के चाहिन्छ भने एडभोकेट चाहियो कि। हामीले जेन्डर एडभोकेट भनेसाथ मेरो आँखामा को आउँछ त भन्दाखेरि निर्मलाजी आउँछ, लिली थापा आउँछ, वन्दना राणा आउँछ नि। तर अब हाम्रो अगाडि चाहिँ काफ्लेजी आउनु पर्यो, कृष्णजी आउनु पर्यो, जेन्डर उहाँहरू पनि त एडभोकेट्स हो नि भन्दाखेरि त्यो परिवर्तन चाहियो कि। यो कुरा मैले भन्दा चाहिँ बायस, महिला भएर ऊ बायस भएर भन्यो भन्ने हुन्छ, तर पुरुषले मैले भनेकै कुरा अर्को एउटा पुरुषले यहाँ भन्यो भने चाहिँ त्यो चाहिँ लजिकल हुन जान्छ। भन्दाखेरि हामीलाई किन चाहिँ जेन्डर एडभोकेट पुरुष चाहियो त, मेन इन्गेज किन हुनु पर्यो भन्ने पक्षमा हामीले त्यो हेर्नु पऱ्यो कि। त्यो ओल्ड रोल अफ म्यास्कुलिनिटी छ नि, मर्द भन्ने, मेन पावर मसल भन्ने, त्यो चेन्ज गर्नु पऱ्यो कि। जेन्टल हुनसक्छ नि है। मेरो उपमा मेरो आफ्नै छोरा हो कि, यति जेन्टल छ ऊ, हरेक रात मलाई ओढ्ने ओढाएर निधारमा मोही खाएर सुत्न जान्छ कि।
हजुर।
त्यस्तो पनि त छोरा पनि त हुन्छ, छोरीले मात्रै गर्नुपर्ने छैन नि। भन्दाखेरि जेन्डर रोल्स भनेको ती कुरा हुन् कि।
अब यहाँ धेरै महिलाहरूमा यस्तो समस्या देख्यो कि पुरुषलाई काम गर्न नदिने, म धेरै माया गर्छु भनेर महिलाहरू भनिराख्नु भएको छ भने हामी पुरुषलाई कसरी दोष दिइरहेछौँ?
त्यो चाहिँ हामीले एडभोकेट। हजुर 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 होइन, हामीले कसरी भने अलिकति एनालिटिकली केलाउन सक्नु पऱ्यो निर्मलाजी है। हामीले केपेबिलिटी भनेको के हो त, महिलाको क्षमता भनेको के हो त, उसको बुद्धि विकास भनेको के हो त भन्ने कुरा हेर्नुपर्छ कि। त्यो केपेबिलिटी फ्याक्टरलाई महिलालाई चाहिँ दुईवटा मार पर्छ कि। एउटा मार के पर्छ भने चाहिँ काम जुन उसले गरिरहेको कामलाई त्यसको हामीले कन्ट्रिब्युसन नेसनल इकोनोमीमा हालेको छैनौँ कि। हामीले जेन्डर बजेट भनिरहेछौँ, तर त्यो केपेबिलिटीमा चाहिँ त्यो हामी पर्दैन। त्यो घरको काम चाहिँ अझै पनि अनअकाउन्टेड अनरेकग्नाइजै जान्छ है, काममा जाँदैन।
हजुर।
र अर्को कुरा चाहिँ भाइलेन्स, त्यो दुईवटा कुरा चाहिँ उसलाई मर्म परिरहेकै छ नि। र बहिनीले एउटा भन्यो, मैले चाहिँ कहिले पनि महिलालाई बिचरा भन्दैन, महिला चाहिँ बिचरा होइन भन्ने छ कि।
कविताजी।
म चाहिँ अहिले 50 वर्षसम्म मैले लडेको चाहिँ त्यही हो। भन्दाखेरि बिचरी महिला भन्ने जुन चलन छ नि, बिचरा होइन, ऊ चाहिँ भिक्टिम होइन, ऊ सर्भाइभर हो भनेर लड्ने मान्छे म हो। त्यहाँदेखि मैले बिचरा महिला त अरूको कन्सेप्टको कुरा अरे बहिनी, I'm just clarifying.
हजुर। लालबाबु पण्डितजी, हामीले अघि यहाँको श्रीमतीजीको कुरा पनि सुन्यौँ, बिमलाजीको ढिलो विवाह गर्नुभयो, उहाँ पनि राजनीति ब्याकग्राउन्डकै हुनुहुन्थ्यो, तर यहाँले चाहिँ त्यो अवसर पाइरहनु भयो, यहाँ मन्त्री हुनुभयो, अहिले एउटा नेता पनि हुनुहुन्छ, त्यो अवसर उहाँले किन पाउनु भएन भनिदिनुहोस् न।
अब एउटा कुरा के हो भने अवसर भनेको त व्यक्ति व्यक्तिको अलग अलग क्षमता र लगानीले पनि गर्ने कुरा हो। जुन बेला हाम्रो विवाह भयो, उनी वडाध्यक्ष थिइन् भैँसेपाटी वार्ड नम्बर 4 को। त्यतिखेर हाम्रो कुरा तय हुँदाखेरि म सांसद थिएँ। विवाह हुने दिन चाहिँ म चाहिँ नागरिक भइसकेका थिएँ, तर उनी वडाध्यक्ष थिए। अब अहिले पनि उनी पार्टीको पनि कमिटीमा छिन्, मोरङ समाजसँग जोडिएको कमिटीमा पनि छिन् र म चाहिँ नेकपा एमालेको पोलिट ब्युरो सदस्य पनि छु।
यहाँ सांसद हुनुहुन्थ्यो, अहिले मन्त्री बन्नुभयो, एमालेको पोलिट ब्युरो सदस्य बन्नुभयो।
हो,
उहाँ चाहिँ विवाह गर्दा वडा अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि त्यहीँको त्यही हुनुहुन्छ।
अहिले चुनावै भएको छैन। त्यसपछि त
त्योभन्दा माथि जाने बाटाहरू पनि त धेरै थिए होला नि, त्यो अवसर उहाँले कसरी पाउनु भएन?
बाटाहरू छैनन् भन्ने म भन्दिनँ, तर
चुनाव नहुँदा पनि त यहाँको राजनीतिक ब्याकग्राउन्ड त बढ्या बढै छ नि त।
के हो भने व्यक्ति क्षमता, योग्यता, आवश्यकताले हो। सबै मान्छे हाम्रो निजामतीमा भनौँ न, बिए पास भएपछि सेक्सन अफिसर हुन्छ। बिए पास भएका सबै मान्छे सेक्सन अफिसर हुन्छन्? हुँदैनन्,
सबै जन्मिँदा बिए पास गरेर पनि त आउँदैनन् नि, अवसर पनि त समाजले दिएको हो।
आउँदैनन्। हो, अवसर पनि हो। अघि बहिनीले उठाउनुभयो, मैले भने तुलनात्मक रूपमा कहिले कसलाई बढी फुर्सद हुने, कहिले कसलाई बढी चाहिँ कामको चाप हुने, त्यस कारणले गर्दाखेरि भ्याएको बेला मैले भने। तर कामको आवश्यकताले हरेक व्यक्तिले यो काम ठुलो र यो काम सानो भनेर नभनिकन गर्नुपर्छ भन्ने मान्यता हो। अहिले नेपालमा महिलाहरूलाई विशेष प्राथमिकता दिनुपर्छ भन्ने मान्यतामा छौँ। किन भन्दाखेरि महिलाहरू र पुरुषको बीचमा समानता सबै ठाउँमा भइसकेका छैन, त्यसै कारणले विशेष प्राथमिकता हो। म आफै पनि सामान्य प्रशासन मन्त्री हुँदाखेरि नै अरू सबैलाई 35 वर्षसम्म चाहिँ निजामती सेवामा प्रवेश पाउने, अपाङ्ग र महिलाहरूको निम्ति चाहिँ 40 वर्षसम्म प्रवेश पाउने चाहिँ व्यवस्था गरे हो। मैले सबै महिलालाई अपाङ्ग हुन् भनेर चाहिँ त व्यवस्था गरे होइन नि, तर के हो भने त्यहाँ प्रवेशमा अलिकति खुकुलो गरिएन भने समानता आउँदैन, बढ्दैन। त्यसकारण समान अवस्थामा आइसकेको स्थितिमा विशेष हुँदैन। तर के हो भने जुन कुराले असमानतालाई बढावा दिन्छ अथवा त्यसलाई स्थायित्व दिइरहन्छ त्यो कुरालाई तोड्दै जानुपर्छ।
अहिले पनि जनसङ्ख्या चाहिँ 51% छ महिलाको, तर महिलाको मुद्दा चाहिँ महिलाले नै उठाउनुपर्छ भन्ने मान्यता त अहिले पनि राजनीतिक पार्टीभित्र पनि छ, त्यस्तै गरी समाजमा पनि छ। त्यसलाई हटाउन चाहिँ यहाँ के गर्नुहुन्छ?
त्यो गलत कुरा हो। कुनै घरमा तपाईँले बढी महिलालाई उचाल्नुहोस्, त्यो घर बिग्रिन्छ। कुनै घरमा तपाईँ पुरुषलाई बढी उचाल्नुहोस्, त्यो घर बिग्रिन्छ। तर महिला र पुरुष एकदम मिलेर अगाडि बढेको छ भने भन्छ नि हाम्रो समाजमा चखबा चखेबीको जोरी भन्छ, मिलेको छ भने। तर अलिक कसैलाई डाह लाग्यो भने उसले कुनै न कुनै चाहिँ चुक्कुल चाहिँ त्यहाँ चाहिँ हाल्न थाल्छन् कि उनीहरूको असन्तुलन विभेद कसरी होस् भनेर। सकारात्मक सोचको साथ अगाडि बढेनौँ भने परिवर्तन सम्भव छैन।
कपिलजी, यो अभियान चलाएर मात्र पनि त परिवर्तन त हुँदो रहेनछ, घरबाटै पहिला परिवर्तन गर्नुपर्छ। यहाँले कसरी घरमा आफ्नो सहभागिता जनाउनुहुन्छ भनिदिनुहोस् न।
मेरो सवालमा म भात पकाउन भन्दा भाँडा माझ्न रुचि गर्छु र त्यस पछाडि अरू कामहरू भनेको चाहिँ व्यस्तता, मेरो श्रीमती पनि काम गर्छिन्, म पनि काम गर्छु, हामी सबै काममा लाग्छौँ। खाना मिसेसले नै पकाउँछिन्, भाँडा माझ्न चाहिँ म अग्रसर हुन्छु, किनभने मेरो श्रीमतीको जति मेरो सिप नभरे हो। अहिले मिठो खाने श्रीमतीको हातबाट त्यो बानी परेको हुनाले भाँडासाँडा माझ्ने, सरसफाइ गर्ने, कुचो लाउने, त्यो गर्ने इत्यादि काम चाहिँ म गर्छु।
उहाँ पनि बाहिर काम गर्नुहुन्छ।
गर्छिन्, हामी दुवैजना काम गर्छौँ। हजुर,
यो पुरुषको सहभागिता चाहिँ कसरी बढाउने त? यो लैङ्गिक समानता कायम गर्न कहाँ कहाँ चाहिँ पुरुषले चाहिँ सघाउनु जरुरी छ त?
म फेरि अघिको दुवैलाई क्षमताको समान विकासको अवसर दिनु पर्यो। त्यो चाहिँ हामीले हरेक घर परिवारमा छोरा छोरी विभेद नगरिकन बोलीचालीमा, काममा, अवसरमा त्यो चेतनाको विकास गर्नु पर्यो।
अब हामीसँग त्यस्तो जोडीहरू पनि हुनुहुन्छ, समय एकदमै थोरै छ, म यहाँहरूको कुरा सुन्छु।
बिमला गेवाली, म पाटन क्याम्पसमा सोसियोलोजी पढाउँछु। जुन लैङ्गिक समानताको कुरामा पुरुषहरूको सहभागिताको कुरा गर्दाखेरि घरदेखि गर्नुपर्छ भन्ने उदाहरण हामी पनि हौँ। किनभने म बिहानको कलेज पढाउँछु, दुईटा छोरा छन् हाम्रा। बिहान कलेजमा जाँदाखेरि बिहान खाना नपकायो भने त बच्चाहरू स्कुल जानुपर्छ, अब मेरो श्रीमानलाई नै उहाँ अफिस जानुपर्छ, म घरमा आएर खानुपर्छ, त्यो त मिल्दैन। र बिहान खाना पकाउने भएको कारणले गर्दाखेरि बिहानको काम उहाँले सहयोग गर्ने हुँदाखेरि म कलेज पढाउँछु।
पुरुषको सहभागिता बढ्दाखेरि अथवा पुरुषले पनि काममा बराबरी भाग लिँदाखेरि चाहिँ के सजिलो हुँदो रहेछ, के राम्रो हुँदो रहेछ?
पुरुषहरूको सहभागिता हुँदाखेरि जुन हामीले काम गरिरहेछौँ नि त्यसलाई हामीले निरन्तरता दिन पाउने रहेछौँ र एक खालको चाहिँ बोझ र तनावको स्थितिबाट कम हुने रहेछ। र म कलेज पढाउन गएको छु, सहभागिता छैन भने त म एउटा महिला भएको हिसाबले, आमा भएको हिसाबले मेरो बच्चाहरूले खान पाए कि पाएनन्, स्कुल गए कि गएनन्, त्यो खालको तनाव मलाई भयो भने जुन खालको मैले चाहिँ त्यहाँ पढाउनु पर्ने मेरो क्षमता देखाउने हो, मैले त देखाउन सक्ने थिएन नि त। र अर्को चाहिँ समान सहभागिता हुँदाखेरि चाहिँ सँगसँगै समान खालको रेस्पेक्ट एकअर्कोमा चाहिँ गर्ने खालको कुराहरू पनि त्यहाँनिर हुँदो रहेछ। कुरा चाहिँ त्यो हो।
म उहाँसँग कुरा गरौँ। हजुर
नमस्कार, मेरो नाम कुमार भट्टराई।
हजुर
म सिभिल नेपालमा कार्यक्रम संयोजकको रूपमा त्यहाँ प्रवक्ताको जिम्मेवारी पनि छ मलाई।
हजुर। कुमारजी, अघि बिमलाजीले भन्नुभयो उहाँ बिहानमा कलेज पढाउनुहुन्छ अनि यहाँ बिहानमा घरको काम पनि सघाउनुहुन्छ। बेलुका चाहिँ यहाँहरूको घरमा कसले काम गर्छ?
अब त्यसमा कामको प्रकृति अनुसार को कस्तो स्थितिमा छौँ त्यो अनुसारको हामी भान्सामा पस्ने कुरा हो र घरको काम मलाई गर्न आउँछ। म सबै खालका कामहरू गर्छु। अब भान्सामा पनि जाने कुराहरू कतिपय खाना भनौँ न, यो कुनै कुनै परिकार चाहिँ अब त्यो मैले पकाउँदा राम्रो हुन्छ भन्ने खालको पनि हाम्रो सल्लाह भइरहेको छ होइन। त्यो हिसाबले हामी बेलुका पनि, बिहान पनि बेलुका पनि हामी किचनमा जान्छौँ, त्यहाँ हामीले गर्नुपर्ने हुन्छ, त्यो सबै कामहरू हामी गर्छौँ। म मेरो आमाको भनाइलाई म सम्झन्छु, तिमीहरू दुवैजना जागिरे छौ र तिमीहरूले एकले अर्काले सघाउनुपर्छ भनेर मेरो आमाले त्यसरी पहिलोचोटि हामी बिहा गरेर आमा बालाई भेट्न जाँदाखेरि चाहिँ आमाले पहिलोचोटि त्यो भन्नुभएको थियो। म त्यो कुरा कहिले पनि बिर्सन्न।
म पुष्पराज पौडेल, अधिवक्ता। यो एडभोकेसी गरिरहँदाखेरि कता कता हामी के गर्छौँ भने पुरुष भन्ने पीडक हौँ, पीडककै रूपमा नहेरेर अब आउँदा दिनहरूमा चाँदनी जोशीजी हुनुहुन्छ, उहाँ यति गरिरहनु भएको छ, रिसर्च गरिरहनु भएको छ, ल्याइरहनु भएको छ। अब पुरुषलाई चाहिँ शत्रु होइन मित्र हो भन्ने किसिमका रिसर्चहरू गराएर उहाँका रिसर्चहरूलाई यस्तो यस्तो किसिमका फाइदा हुन्छ भन्ने कुराहरूलाई चाहिँ अब पाठ्यक्रममा पनि लानुपर्ने छ कि त्यस्ता किसिमबाट चाहिँ हामीले अगाडि बढायौँ भने पक्कै पनि यो एडभोकेसीले भोलि सार्थक रूप लिएला र सहभागिता राम्रो अगाडि रूपमा जान्छ होला भन्ने लागेको छ।
नमस्ते, म किरण शिल्पकार। यो हामीले अहिले पुरुष सहभागिताको कुरा गरिरहेछौँ। यो पुरुष सहभागिता चाहिँ सबै पुरुषहरूले आफ्नै आफ्नै घरबाट मात्र गर्यो भने मात्र सम्भव हुन्छ जस्तो लाग्छ। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। पछाडि हात उठिराखेको छ। हजुर।
नमस्कार, म यव श्रेष्ठ। यहाँ जति पनि कुरा भइरहेछ यो भान्सा र जुन पुरुषको सहभागिताको कुरा भयो नि, यो कुराले मात्रै हाम्रो मान्यता राख्दैन, अर्थ राख्दैन। अर्थ केमा राख्छ भन्दा भान्सामा महिलाले नै काम गर्यो ठिक छ, तर उसलाई रेस्पेक्ट कतिको गर्यो, उसको कामको मूल्याङ्कन कतिको गर्यो, अनि घरको काममा डिसिजन कसले हुन्छ। जस्तो यहाँ पैसा हामी के गर्छौँ भने तलब लिएर राख्न दिन्छौँ, तर उसको अधिकार के छ त्यहाँनिर आफूले सोचेर डिसिजन गर्नु पर्यो, आफ्नो खुसीले निर्णय गर्नु पर्यो भने उसले अधिकार पाउँछ कि पाउँदैन, त्यसमा कुरा आउँछ। मैले कम्युनिटी लेभलमा काम गरेको अहिले 15 वर्ष भयो। महिला सहभागिता भन्छौँ, महिला हिंसा न्यूनीकरण गर्ने भनेर लाग्छौँ। जो पीडित छ उसैलाई हामी ओरिएन्टेसन दिन्छौँ, तर पुरुषलाई हामी अलिक पर पन्छाइरहेको हुन्छौँ। सूचना पाएको हुन्छ, ऊ चाहिँ भित्रबाट विद्रोह भइसक्छ, तर उसले चाहिँ माहौल के पाउँदैन भने पुरुषसँग सम्झाउने अनि उसँग सहभागी प्यारलली अगाडि जाने चाहिँ माहौल पाउँदैन। त्यसको लागि चाहिँ महिला सहभागिताको लागि पुरुषलाई ओरिएन्टेसन अथवा चाहिँ पुरुष सचेतना कार्यक्रम भनेर म जहिले पनि चलाउन खोज्छु, प्राथमिकता पनि त्यही दिन्छु। मैले चाहिँ नतिजा के पाएको छु भने कम्युनिटीमा विगत 6 वर्षदेखि जुन एउटा नमुनाको रूपमा प्रयोग गरेँ त्यो चाहिँ हो रहेछ। अहिले टछाट मछाट नै हो। अहिले तपाईँको के छ भने गाउँमा भिवासको जुन गाविसको बजेट प्लानिङमा, प्रोग्राम प्लानिङमा बोलाउँदाखेरि अहिले महिलाहरूलाई सूचना दिन्छ, महिला समूहमा सूचना दिन्छ। इम्प्लिमेन्टेसन गर्नलाई पनि हाम्रो जुन कार्यक्रम लागू गर्नलाई पनि उपभोक्ता समिति गठन गर्ने होइन कि महिला समूहलाई जिम्मा दिन्छ। किनभने महिलाहरूले इमान्दारीका साथ अपनत्व लिएर काम गर्छ। किन भान्सा चुलो समुदाय चलाउने भनेको महिला नै हो नि।
म अधिवक्ता ममता भट्टराई।
पुरुषहरूमा पनि महिलाहरूलाई हेल्प गर्नुपर्छ, उनीहरूलाई सहयोग गर्नुपर्छ, उनीहरूको कामको कदर गर्नुपर्छ भन्ने भावना छ, धेरैमा छ, नभएको होइन। तर कतिपय यो भावना प्रकट हुन नसक्नुको मेन कारण चाहिँ समाजले नै हो, समाजमा नै रोकेको जस्तो लाग्छ। किनभने अब समाजले देख्यो भने के भन्लान्, मैले काम गरेर देख्यो भने स्वास्नीको उ गर्यो, स्वास्नीलाई उ गर्यो भन्छन् कि भन्ने, यो मैले अब आफ्नो घरमा पनि देखेको अथवा समाजमा पनि देखेको कुरा हो। जस्तो अघि उहाँ म्याडमले भन्नुभयो, लुगा धुन्छौँ हामी, कोही ढोका लाएर चुक्कु लाएर बाथरुममा लुगा धुन्छन्, सुकाउन जाँदैनन् भनेर हो। अब त्यो भावना त छ नि, मेरो घरमा महिलालाई हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने भावना छ, तर त्यो आफूले गरे पनि समाजले चाहिँ मलाई के भन्छ त, ए केटा मान्छे भएर यस्तो काम गर्यो, छोरा मान्छे भएर यस्तो गर्यो भन्छन् कि भन्ने डरले चाहिँ त्यो भएको पनि अलिकति समाजमा देखिन्छ। र मेरो चाहिँ एउटा कपिल सरलाई चाहिँ एउटा प्रश्न छ। जस्तो अब सर अफिसबाट एकदम टायर्ड भएर घर जानुहुन्छ नि, घर गएपछि जुन सरलाई हजुरलाई एक कप चिया खान मन लाग्दाखेरि घर गएर हजुर सोफामा छचक्क बसेर एक कप चिया बनाएर ल्याऊ त भन्नुहुन्छ कि हजुर आफै किचनमा गएर चिया बनाएर ल्याउनुहुन्छ त? यो चाहिँ मलाई एकदम जान्न मन लाग्यो।
हस्, धन्यवाद यहाँलाई। कपिलजी, तपाईँलाई सोध्नु भएको छ उहाँले व्यक्तिगत प्रश्न।
तपाईँले भन्नुभएको चिज चाहिँ व्यापक देखा पर्छ। मेरो केसमा भन्नुहुन्छ भनेदेखि मेरो एउटा सानो इन्सिडेन्ट, मेरो श्रीमती बिजी भइरहेको बेलामा मैले म तरकारी पकाइदिन्छु तिमी आफ्नो काम गर न भने, भन्न साथ मलाई रियलाइज भयो कि ममा प्याट्रियार्की त गएकै छैन। तरकारी म पनि खान्छु भन्ने बेलामा म के भनिरहेको छु, खुस्किसक्यो मुखबाट, तरकारी म पकाइदिन्छु, कसलाई दिने, आफै खानलाई। त यस्तो खालको
अघि कपिलजी तपाईँले भने जस्तो यहाँ धेरै पुरुषहरू पनि सहभागीले के भन्नुभयो भने सघाउँछु, तर महिलाले घरको काम गर्दा म घर सघाउँछु त कहिले भन्नुहुन्न, यो त मेरो काम नै हो, मेरो आफ्नै जिम्मेवारी हो, मेरै हो भन्ने सोच्नुहुन्छ नि।
मेरै लागि हो, मेरै लागि हो,
त्यो सघाउने शब्दलाई पनि कसरी परिवर्तन गर्ने त?
त्यो गर्छु भन्ने बिस्तारै हुने रहेछ। हेर्नुहोस्, बिस्तारै जब रियलाइज गर्छु नि मैले, ल मैले मिस्टेक गरिरहेको छु भनेर म त्यसलाई कमिट गर्छु, गरिसकेपछि अब सुरुवात भयो। यहाँ त हामी कहाँ के छ भने त्यो मैले मिस्टेक गरिरहेको छु भनेर म रियलाइजै गर्दिनँ। उहाँले कति राम्रो कुरो भन्नुभयो नि, मिस्टेक भइरहेछ देखिँदैन होइन, सौभाग्यवती भव भनेर भनेर बसिरहेछ। त्यो चण्डी हामीले चाहिँ जुन आदर गरेर देवी भनेको महिलाको आराधना गरिरहेछौँ, त्यसमा चाहिँ त्यो महिलाको एङ्गलबाट कुनै प्रार्थना छैन रहेछ। मैले बडा अर्थ लगाई लगाई हेरिरहेँ र म एउटा भन्न चाहन्छु, पुत्रम देही धनम देही सर्वकामाक्ष देही मे रूपम देही जयम देही यशो देही दिशो जयी पत्नीम मनोरमाम देही मनोवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागरस्य कुलोद्भवाम। अर्थ के रहेछ भनेर भन्दाखेरि, हे देवी मलाई छोरो देऊ, मलाई धन देऊ, सम्पत्ति देऊ, रूप देऊ, के देऊ, अनि मलाई राम्री श्रीमती देऊ। छोरी देऊ त भन्दै भन्दो रहन्छ त्यहाँ त। त्यो प्याट्रियार्कीको स्रोतहरू भनेको धर्मग्रन्थहरू हो क्या निर्मलाजी। मैले व्यक्तिगत रूपमा म अनुरोध के गर्न चाहन्छु भनेदेखि, जब मैले मेन इङ्गेजको भावना ममा आयो, मेरो श्रीमती अगाडि भएको भए हाम्रो कुराकानी पनि हुन्छ, तपाईँ पछिल्लो समयमा चाहिँ मलाई धेरै माया गर्नुहुन्छ भन्छ। अनि मलाई चाहिँ खुसी केमा लाग्छ भने मैले मेन इङ्गेजको अवधारणा लिएँ, मैले माया पाइरहेको छु, लाभान्वित त मै छु नि, मैले श्रीमतीलाई खासै केही त गरेको छैन त। भनेपछि यो चाहिँ चिज म अरूले पनि गर्नुहोस् भन्न चाहन्छु।
अघि हामी धेरै घरमा पनि कुरा गऱ्यौँ र आफूबाट परिवर्तन गर्नुपर्छ भन्ने कुरा पनि धेरै आयो। अब राज्यमा चाहिँ पुरुषको सहभागिता कहाँ कसरी बढायो भने चाहिँ त्यो महिलालाई फाइदा हुन्छ अथवा राज्यलाई नै फाइदा हुन्छ?
हो, अब राज्यको जहाँसम्मको कुरो छ, त्यो संविधानले धेरै ठाउँमा बोलेको छ र विगत हेर्दाखेरि त हामी निकै समानताको नजिक पनि पुगेका छौँ, तर व्यवहारमा समस्या छ। व्यवहारमा कहाँनिर समस्या छ भने हामी लेख्छौँ त्यो कुरो व्यवहारमा प्रयोग गर्दैनौँ। हामी बोल्छौँ अब यसो हुनुपर्छ त भन्छौँ, तर हाम्रै घर परिवारमा गर्दैनौँ। उहाँले अधिवक्ता साथीले बहुत राम्रो कुरो गर्नुभयो। तपाईँ पनि थाकेर जानुहुन्छ, तपाईँको श्रीमती पनि थाकेर जानुहुन्छ, तपाईँ बसिसकेपछि छिटो एक कप चिया बनाउन पो भन्नुहुन्छ कि, धेरै ठाउँमा भनिरहेकै हो। अब हाम्रो सन्दर्भमा पनि हामीहरू त्यो अघि भने नि, हाम्रो कल्चर पुरुष श्रीमान भनेको चाहिँ अभिभावक हुनुपर्छ भनेर बिहे गर्दै हिँड्छौँ नि हामीहरू।
हजुर, अब म अन्त्यमा यहाँलाई के सोध्न चाहन्छु भन्दा एउटा पुरुषले परिवार र समाजका महिलाहरूलाई आफू समान बनाउनका लागि सहभागिता कहाँ कहाँ जनाउन सक्छ त? उसको सहयोग कहाँ कहाँ आवश्यक छ त?
एक नम्बरमा शिक्षामा, चेतनामा अवेरनेस गर्ने कुरामा चाहिँ उसले सबैभन्दा योगदान दिनुपर्ने त्यहाँनिर हो। त्यहाँ त्यो प्रस्थान बिन्दु नै हो। त्यस पछाडि जब हाम्रो विभिन्न समितिहरूमा उपभोक्ता समिति होला अथवा चाहिँ गाविसका समितिहरू हुन्छन्, यस्ता ठाउँहरूमा जस्तो भनौँ मिनिमम 2 जना भनेको ठाउँमा हामीहरूले हाम्रो चाहिँ नमुना प्रस्तुत गरौँ न, 4 जना पठाउँ, 3 जना पठाउँ भन्ने चाहिँ यस्तो अभियानका रूपमा आउनु पर्यो।
हजुर चाँदनीजी, यहाँलाई अघि एउटा प्रश्न पनि आएको थियो, यो पाठ्यक्रममा नै परिवर्तन गर्ने हो कि अथवा यो खालि हामी कुरा चाहिँ गर्छौँ तर व्यवहारमा कार्यान्वयन गर्नलाई त धेरै समय लाग्दो रहेछ, यो कसरी गर्न सकिन्छ?
र मैले देखेअनुसार नि पाठ्यक्रममा होस्, केस स्टडी किन नहोस्, देवीको पाठ किन नहोस्, र स्पेसली मिडियाको रोल म देख्छु यहाँ कि स्पष्ट रूपले सरल धारणाले यी कुराहरू चाहिँ जनमानसमा फैलाउनु पऱ्यो कि स्पष्ट हामीले भन्न सक्नु पऱ्यो कि चाहिँ कहाँ चाहिँ हाम्रो ग्याप छ र त्यो ग्यापलाई चाहिँ हामी कसरी ओभरकम गर्न सक्छौँ भनेर केस स्टडिज किन नहोस्, होइन, भिडियो सङ्ग्स किन नहोस्, त्यसमा चाहिँ देखाउनु पऱ्यो कि पुरुष चाहिँ positive role of masculinity, good role of masculinity भन्ने कुरा पनि हामीले देखाउनु जरुरी छ, भन्न पनि जरुरी छ।
त्यो हजुर, अहिले समाजमा चाहिँ एउटा परिवार, समाज र राज्यमा चाहिँ महिला र पुरुषको भूमिका स्थापित छ होइन? अहिले पनि के स्थापित देखियो अहिले यहाँ पनि भन्दा महिलाले घरको काम त गर्नै पर्छ अनि पुरुष चाहिँ बाहिर जान्छ, कमाउँछ, अथवा अघि हाम्रो पूर्व मन्त्रीजीले भने जस्तो राजनीति गर्नै पर्छ के, पुरुषले छोड्नु हुँदैन, महिलाले चाहिँ उसको लागि त्याग गर्नुपर्छ भन्ने मान्यतालाई चाहिँ कसरी परिवर्तन गर्ने त अब?
त्यो मेरो पर्सनल सोचाइ चाहिँ के भने त्यो बायोलोजिकल रोल र जेन्डर रोल तपाईँले छुट्याउन सक्नुभयो। बायोलोजिकल रोल के हो, जेन्डर रोल के हो भन्ने कुरा हामीले स्पष्ट सबैको मानसिकतामा हाल्न सक्यौँ भने यो अटोमेटिकली जान्छ। निर्मलाजी यसो सोच्नुहोस् न, भन्दाखेरि ऊ जन्मेको त होइन नि, ऊ न बिसरी महिला भएर जन्मेको ऊ, न त्यो घरको खपत सबै मैले बेहोर्छु भनेर जन्मेको होइन नि, हामीले दिएको हो नि त, होइन।
हजुर
केटाहरूलाई हामी के भन्छौँ सानैदेखि, तिमीले चाहिँ घर हेर्नुपर्छ, होइन, घर चलाउनुपर्छ, आमालाई बहिनीलाई हेर्नुपर्छ, उसलाई पनि भार त दिइरहेछौँ नि तिनीहरू त एकतिर हेर्ने हो भने, होइन, क्रिया गर्नुपर्छ, वंश चलाउनुपर्छ भनेर अभिभावक पुरुषलाई दिन्छ भने महिलालाई राम्रो घर हेर्नुपर्छ, होइन, घर चलाउनुपर्छ, सासूले भने मान्नुपर्छ, हामीले जुन भन्छौँ नि भन्दाखेरि एउटा कुरा के भने रेस्पेक्ट चाहिँ दुईतिरकै हुनु पर्यो है भन्ने चाहिँ त्यो मेसेजेसहरू जानु पर्यो कि म्युचुअल अन्डरस्ट्यान्डिङ, म्युचुअल रेस्पेक्टले चल्छ नि सबैतिर। र मैले चाहिँ के देखाएको छु भने मेनको रोल के हो भन्दाखेरि तिनवटा रोल देख्छु म।
हजुर
एउटा त के भने चाहिँ उत्तरदायित्व, यो महिलाको विकासको उत्तरदायित्व महिलालाई मात्रै होइन, यो राज्यलाई पनि छ र पुरुषलाई इक्वली छ, र स्पेसली तपाईँहरूको जस्तो इन्स्टिट्युसनलाई झनै ठुलो उत्तरदायित्व छ। र एउटा के भने अघि कृष्णजीले भन्नुभयो, मलाई एकदम चित्त बुझ्यो कि महिला जुन एउटा हाम्रो आन्दोलन छ नि त्यो त कहाँ पुग्नु पर्ने हो नि, किन नपुगेको त भन्दाखेरि पुरुषको चाहिँ सहभागिता नभएर नपुगेको हो नि त। उहाँहरूले पनि इक्वली त्यो कुरा रेस्पोन्सिबिलिटी लिएर जानुभयो भने चाहिँ उनीहरूलाई चाहिँ हामीले अहिले मैले मेनको रोल हेर्दाखेरि च्याम्पियन्स बनाउनु पऱ्यो कि जेन्डर एडभोकेट्स बनाउनु पऱ्यो, उहाँहरूले बोल्नु पऱ्यो यो कुराहरू। र चाहिँ मलाई हाम्रो गुरुङ बहिनीले जुन भन्नुभयो नि, मलाई चाहिँ साह्रै नै मिठो लाग्यो त्यो कुराहरू नि।
हजुर
हामीले आफ्नो अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो र समाजले के भन्छ भन्ने कुरा नि, यो सबै बिगारेकै समाजले हो। साँच्चै हेर्नुहुन्छ भने नपुंसक भन्ने शब्द प्रयोग गरेको, स्वास्नीको फरियामा लुक्छ भनेको, पोथी बासेको त तपाईँहरूले आफैले भन्नुभयो, ती शब्दहरू के रङ शब्दहरू हो नि, रङ रेटोरिक्स भन्छौँ नि हामी अङ्ग्रेजीमा, त्यो रङ रेटोरिक्स हो कि त्यसलाई हामीले परिवर्तन गर्नु पऱ्यो नि त। भनेर हामीले चेन्ज गरौँ, एउटा नयाँ भावले लिएर जाउँ। र जबसम्म चाहिँ समानता भन्ने कुरा चाहिँ यदि हामीले सुरु गर्दैनौँ एज अ प्र्याक्टिस है, अब पोलिसीमा छ, प्रोग्राममा छ, हेर्ने भने त धेरै जेन्डर सेन्सिटिभिटी छ नि, तर त्यसलाई चाहिँ हामीले कसरी व्यवहारमा लग्ने त भन्दाखेरि अभिभार चाहिँ स्वतः दुईजनाले बोक्न सक्नुपर्छ।
हजुर, राज्यको भूमिका के हुन्छ यसमा?
यो अकाउन्टेबिलिटी भने चाहिँ महिला मन्त्रालयले मात्रै लिनु भएन, महिला आयोगको मात्रै होइन, हरेक मन्त्रालयको हो। कृषिमा हेर्ने हो भने 51% र अहिले झन् माइग्रेसनको प्याटर्न हेर्ने हो भने त ट्रिपल बर्डन छ नि त महिलाहरू। अब सक्षम केटाहरू त छँदै छैन नि अहिले त, होइन र नेपालमा नि भन्दाखेरि उसले बोकिरहेछ नि त त्यो अभिभार भन्दाखेरि अब कृषि मन्त्रालयले के हेर्नु पऱ्यो भने चाहिँ महिला फार्मर भने चाहिँ महिला हो भनेर भन्नु पऱ्यो कि। हामीले जहिले पनि महिलालाई कहाँ हाल्छौँ भने वी डिजेबल्डमा हाल्छौँ, एउटा के एप्पल्स एन्ड बास्केट के oranges in the same basket भन्छौँ नि, त्यसरी हाल्दैछौँ कि हामीले। अनि कहाँ हाल्छौँ त हामी भन्दाखेरि माइनोरिटी डिजेबल्डमा चाहिँ हामी महिला हाल्छौँ, होइन नि, छ त्यहाँ महिला नपरेको होइन, तर 51% महिला भने सक्षम महिला पनि छन् है भन्ने कुरा चाहिँ बिर्सिन्छ, पोलिसी प्लानरले पनि बिर्सिन्छ, राज्यले पनि बिर्सिन्छ,
अपर्च्युनिटी पायो भने त राष्ट्रपति हुनेसम्म पनि महिला रहेछन् नि त, अनि किन असहाय भनिरहेछौँ हामी जहिले पनि।
हुने रहेछ नि त। एकदम अब एक्ज्याक्टली किन भन्छौँ हामीले जहिले पनि बिसरी किन भन्ने त भन्ने चाहिँ प्रश्नहरू।
हजुर लालबाबु पण्डितजी, अब समाजले निर्धारण गरिदिएको मान्यता परिवर्तन गर्न पुरुषको प्रत्यक्ष संलग्नता र साझेदारी कसरी बढाउने त अब?
पहिलो कुरा के हो भने हामी सबै खालका विभेदहरू जुन छन् नि त्यसलाई समाप्त गर्न चाहन्छौँ। हाम्रा विभेदहरू कतिपय परम्परागत छन्, सामाजिक छन् र कतिपय धर्मसँग जोडिएका छन्। इतिहासमा राज्य धर्मको आधारले चलेको हुनाले गर्दा अहिले पनि कतिपय त्यहाँ देखिन्छन् इफेक्ट। तर अब हामीले निरपेक्ष समानताको होइन कि सापेक्ष समानताको लागि सकारात्मक सोचको साथ हामी अगाडि बढिरहेका छौँ। राज्य पनि त्यसरी नै अगाडि बढिरहेको स्थिति छ। त्यसै कारणले गर्दाखेरि अहिले भर्खरै संविधान सभाबाट पारित भएको संविधानबाट हामीले हेऱ्यौँ भने महिलाहरूलाई सापेक्ष समानताको लागि धेरै ढोकाहरू खोलेको छ र यदि कुनै ठाउँमा अझै पनि संशोधनको आवश्यकता छ भने राष्ट्रिय रूपमै महिला आयोगको गठन गरेको छ, संवैधानिक रूपमा महिला आयोगको गठन गरेको छ। जुन महिला आयोगको प्रमुख काम जुन असमानताहरू छन् त्यो कानुनी रूपमा र व्यवहारिक रूपमा पनि परिवर्तनको लागि लाग्ने हो।
हजुर, अघि चाँदनी जोशीजीले भनेको जस्तै यो खालि राष्ट्रिय महिला आयोगले मात्रै बोलेर पनि त यो विषय चाहिँ परिवर्तन भएन नि त।
होइन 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 होइन, कसैले न
यहाँ जस्तो नेताहरूले कहिले बोल्ने त? अब
सबैले
यो पार्टीले बोल्ने विषय होइन, यो राजनीति पार्टीको मुद्दा होइन यो।
हो, पार्टीले पनि हो, यो पार्टीको विषय पनि हो, समाजको विषय पनि हो, राष्ट्रको विषय हो, यो महिलाको पनि हो, पुरुषको पनि हो। तर एउटा कुरा नि, तरकारीमा नुन हाल्नुभयो भने सबैको दायित्व हो, सबैले आफ्नो आफ्नो हिसाबले नुन हाल्ने हो भने त्यो तरकारी खान सकिन्छ कि नुन हाल्ने बेलामा कसैले न कसैले जिम्मेवारी र त्यो मात्रा त मिलाउनै पर्छ नि। त्यस कारणले जसरी तरकारीमा नुनको मात्रा मिलाउनु पर्छ त्यसरी नै कसैले न कसैले एउटा जिम्मेवारी बोक्नै पर्छ। राष्ट्रको रक्षा गर्नु पर्यो भने बन्दुक सबैले बोक्छ? सबैले त बोक्दैन नि। सीमाको लागि हो भने त्यसको निम्ति सेना तयार छ। राज्यभित्र अशान्त भयो भने प्रहरीले कन्ट्रोल गर्छ।
तर महिलामाथि विभेद भयो भने त घाटा त राज्यलाई रहेछ, पुरुषलाई रहेछ नि त।
राज्यलाई
अब राज्यले पुरुषले कहिले बोल्ने त?
पुरुषलाई पनि हो र महिलालाई पनि हो,
बढी त पुरुषलाई रहेछ नि घाटा चाहिँ।
बढी हो। त्यसै कारणले गर्दाखेरि सकारात्मक सोचको निम्ति निरपेक्ष समानता होइन, सापेक्ष समानताको लागि हामी सँगै अगाडि बढ्नुपर्छ। एकले अर्कालाई सहयोगी देख्नुपर्छ। सहयोगी देख्न सकेनौँ भने हामी लक्ष्यमा पुग्न सक्दैनौँ।
हजुर, अन्त्यमा म यहाँलाई व्यक्तिगत रूपमा सोध्न चाहन्छु, हामी यो छलफल गरिसकेपछि हामी लैङ्गिक समानताका लागि पुरुष सहभागिताका विषयमा हामीले छलफल गरिरहेछौँ। व्यक्तिगत रूपमा मैले के परिवर्तन गर्नुपर्ने रहेछ मेरो व्यवहारमा भन्ने लाग्यो यहाँलाई?
मैले आफूले जहिले पनि आफू एक्लै भएको बेलामा सब थोक मैले गर्नुपर्छ भन्ने मान्यता थियो। तर पारिवारिक रूपमा भइसकेपछि परिवारका सदस्यहरूले आफ्नो ठाउँबाट सिङ्गो परिवारलाई सुखी र सम्पन्न बनाउनको निम्ति आफ्नो भूमिका खेल्नुपर्छ। घरभित्रको काम गर्दाखेरि सबै मिलेर गर्नुपर्छ र सबैको मन मिल्यो भने मात्रै हामी सुखी हुन्छौँ र सबैले आफ्नो कामलाई महत्त्व दिने हो भने सुखी र सम्पन्नता पनि आउँछ। त्यस कारणले गर्दाखेरि हामी एक भएर परिवर्तनको निम्ति लागेका छौँ, लागिरहन्छौँ।
यहाँले आफूलाई के परिवर्तन गर्नुपर्ने रहेछ भन्ने महसुस त गर्नुभयो होला नि?
हरेक काममा मेरो पनि सहभागिता आवश्यक छ। समय अनुसार मात्रा फरक फरक हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा लैङ्गिक समानताका लागि पुरुष सहभागिताका विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा पूर्व मन्त्री तथा एमाले नेता लालबाबु पण्डित, त्यस्तै गरी लैङ्गिक नीतिविज्ञ चाँदनी जोशी र लैङ्गिक समानताका लागि पुरुष सहभागिताका संयोजक कपिल काफ्ले, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
धन्यवाद।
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 यसै गरी आजको यस कार्यक्रममा अधिकारकर्मी हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, र अन्य सहभागीहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।